मेरो समस्या पैसा राखेको सहकारीमा सहकारी डाँकाहरूले खाइदियो। अब हाम्रो बुढेसकालमा खाने पैसा छैन अनि नारा लाउने हिँडेको।
कति जति खाइदियो होला?
कति खाइदियो, अब खायो नि, आफूले कमाए जति खायो, के गर्ने?
अहिले हजुर एक्लै आउनुभएको?
म एक्लै त छु, पैसा खाइदियो डाँकाहरूले, के गर्ने?
सम्पूर्ण पीडित महानुभावहरू यतातिर आउनुहोस् है, सबैजना यता आउनुहोस् है, सबैजना ल सबैजना सडकमा बस्ने, दायाँ बायाँ बस्ने भने पेटीमा बस्न सक्ने छैन कोही पनि, पेटीका पनि सडकमा आउनुहोस्, सडकमा सबैजना सडकमा आउनुहोस् त।
म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष साथै सहकारी तथा वित्तीय समस्या समाधान का लागि जुन हामीले संयुक्त अभियान सुरु गरेका छौँ, लघुवित्तका संयोजक मणिराम ज्ञवालीज्यू र म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको अध्यक्ष कुशलभ केसी। हामीले यो आन्दोलनलाई सरकारले पटक पटक गरेका सम्झौता कार्यान्वयन नगरेका कारणले गर्दा आज सडक आन्दोलनमा आउन बाध्य भएका छौँ। लघुवित्त पीडितसँग भएको सम्झौता हुबहु कार्यान्वयनका लागि उहाँहरूले माग गर्नुभएको छ भने हामीले चार चार पटक भएका सम्झौता आएको अध्यादेशप्रति हाम्रो प्रश्न चिन्ह खडा गरेका रहेका छौँ भने सरकारले पटक पटक सम्झौता गर्ने, पीडितलाई पीडामा राखिरहने, त्यसै कारणले गर्दा अहिले हामी आन्दोलनमा आउन बाध्य भएका छौँ। केही जनशक्ति बिस्तारै अगाडि बढिरहेको छ, बिस्तारै उनीहरूको पीडाको बाँध फुट्दैछ। यसलाई चाहिँ ध्यान दिनुहोस्, हेर्नुहोस्। यो भोलि विस्फोटमा परिणत भयो भने यसले समग्र देशमा समस्या ल्याउन सक्छ। यसको जिम्मेवार तपाईँहरू हुनुहुनेछ, यो सरकार हुनेछ र यसलाई यो धैर्यताको बाँध फुट्नुभन्दा अगाडि समाधान गरियोस् भन्नका लागि एउटा सन्देश दिन चाहिँ हामी बालुवाटारको ढोकासम्म पुग्ने र सरकारको ध्यान केन्द्रित गर्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढ्छौँ।
हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। लघुवित्त पीडित र सरकारी पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। जारी छ, हाम्रो माग पुरा गर, पीडितलाई न्याय दे, मागलाई पुरा गर, लघुवित्त पीडितको माग पुरा गर।
नमस्ते, म मणिराम ज्ञवाली, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको केन्द्रीय अध्यक्ष। हामी सहकारी बचतकर्ता पीडित र लघुवित्त पीडित लगायत अन्य मिटर ब्याजी पीडित सहितका केही अभियान समूहहरूसँग सहकार्य गरेर यो आन्दोलनलाई अगाडि बढिरहेका छौँ। खास गरेर सहकारी बचतकर्ता पीडितसँग भएको सम्झौता र हाम्रो लघुवित्त पीडितको विषयमा भन्नुपर्दा असार 26 गते चैत 2 गतेदेखि वार्ता हुँदै स्थलगत अध्ययन गर्दै डाक्टर निलम ढुङ्गानाको अध्यक्षता संयोजकतामा जो स्थलगत अध्ययन टोली बन्यो, त्यो टोलीले बनाएको प्रतिवेदनको सबै प्रदेशका एक एक ठाउँमा र काभ्रेको भुम्लुटारो गरी 8 स्थानमा गरेको स्थलगत अध्ययनको प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदन लघुवित्त संस्थाहरू लुटेर भन्ने समाज प्रमाणित गरेको छ, किनभने 80% कमजोरी लघुवित्तको गरेको भनेर प्रतिवेदनमा लेखिएको छ। त्यो प्रतिवेदन असार 26 गते पारित भएको हो। त्यो प्रतिवेदन एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको, तर अहिलेसम्म पनि कार्यान्वयन नगरी उल्टा पीडितहरूलाई झुटा मुद्दा लगाउने, दुःख दिने, कालो सूची हाल्ने अनि चाहिँ अनेक ताल गरेर जनतालाई उठीबास बनाउने जो कार्य अगाडि बढिरहेको छ, यसको विरुद्धमा हाम्रो 3 मुद्दे असहमति सहितको त्यो प्रतिवेदन हुबहु कार्यान्वयन हुनुपर्छ र जनतालाई यो लघुवित्त उत्पीडनबाट, मुख्यतः मिटर ब्याजी उत्पीडनबाट विषयमा जाली तमसुक रद्द गर्नुपर्छ। त्यो आयोगले केही काम गरेको छैन, जनताले न्याय पाएको छैन र लघुवित्त पीडितको पक्षमा त्यो प्रतिवेदन हुबहु कार्यान्वयन गरी गलत संस्थाहरूलाई कारवाही गर्नुपर्छ, खारेज गर्नुपर्छ लघुवित्तहरू भन्ने हाम्रो मागसहित हामी अगाडि बढ्दैछौँ।
म नारा लाउँछु अब सबैजनाले जोसका साथ बोल्ने है। ल, देशैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरू एक हो। देशैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरू एक हो। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। दलाल सरकार कार्यान्वयन गर। दलाल सरकार पीडित भरिसक्यो न्याय दे, पीडित भरिसक्यो न्याय दे, पीडित भरिसक्यो न्याय दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। खराब सहकारीका सञ्चालक र खराब वित्तीय संस्थाका सञ्चालक कारवाही गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। सरकार न्याय दे। सरकार न्याय दे।
जति पनि नेतृत्ववर्ग हुनुहुन्छ, संयमताका साथमा एकजनाले 50 जनालाई कभरेज गर्ने गरी बीचमा घुसपैठ हुन सक्छ। यो आन्दोलनलाई तुल्याउनका लागि जति पनि पीडितहरू छौँ, यो पीडितहरूलाई न्याय बाहेक अझै यसलाई कन्ट्रोभर्सी गरेर यसलाई बिथोल्ने विभिन्न प्रयासहरू भइरहेका छन्। यो कुरामा नलागिकन यहाँहरू नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। अधिकांश हाम्रा पीडितहरू यहीँका स्थानीय हुन्। कतिपयले भन्नुभयो यहाँका स्थानीय ननिस्के आन्दोलन हुन सक्दैन। अधिकांश सबै सहकारी पीडित भनेका यहीँका स्थानीय, त्यो पनि अझ धेरै नेवारवासीहरू हुनुहुन्छ, हो कि होइन? भने त्यो कारणले गर्दा तपाईँहरू उहाँहरू यहीँ निस्किसक्नु भएको छ, तर अझ भने जस्तो लाखौँमा निस्किनु भएको छैन, त्यो समस्या छ। अब छिटै निस्किने क्रम जारी छ भने देशैभरिबाट यहाँ लघुवित्त र यहाँ चाहिँ मिटर ब्याज पीडितहरू आउनु भएको छ। उहाँहरूलाई यति धेरै पीडा छ, उहाँहरूले पटक पटक पीडा व्यक्त गरिरहनु भएको छ, जस्तो सुकै सङ्घर्ष गर्नका लागि आइसक्नु भएको छ। मनरामजी यहाँ रात दिन हिँडिरहनु भएको छ, निन्द्रा छैन, यता आउनु न, तपाईँ किन लुकेर बस्यो? यो हेर्नुहोस्, तपाईँको अध्यक्ष हेर्नु त यहाँ निन्द्रै छैन, यो आँखा सुकिसक्यो, पीडा छ उहाँलाई। यो संरक्षकज्यू हेर्नुहोस्, यहाँ उहाँ पनि यो भित्रभित्रै पीडाले उहाँलाई चाहिँ भित्रभित्रै यति धेरै पीडा भएको छ, यसको समाधान छिटो होस्, सबैको मुहारमा खुसी दिन सकौँ भन्ने हामीहरूको चाहना छ। विशेष गरी हामीले यो चाहना राखेका छौँ भने तपाईँको आफ्नो टिम कमान्डरहरूले आफ्नो नेतृत्वलाई फलो गर्नुहोला र यहाँहरूले टिम लिडरले पनि भिजिलान्तेहरू त्यहाँभित्र कोही घुस्यो, अनावश्यक कार्य गर्यो भने अस्ति भने जस्तै मोबाइलले चाहिँ कभरेज गरेर प्रहरी सुरक्षाकर्मी साथीहरूलाई बुझाइदिन म आग्रह गर्न चाहन्छु भने हामीले न्यायसम्मत मागेको लडाइँ हो, न्यायसम्मत मागेको न्यायको यो आन्दोलन हो र हामीले जायज कुरा मागेका छौँ। कसैको कुर्सी मागेको, कसैको सत्ता मागेको, कसैको चाहिँ सम्पत्ति मागेको होइन। हामीले पाउनुपर्ने हक र अधिकारका लागि यो लडाइँ सुरु भएको हो।
वित्तीय आतंक बन्द गर, लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था चाहिँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन। फिर्ता गर, फिर्ता गर।